श्रुति र सिर्जना जङ्गलसम्म पुगेका कुराले गर्दा त्यहाँ बसेका गाउँलेहरू लगायत रामलाई पनि एकदमै अचम्म लागिरहेको थियो, किन आए त अनि कसरी यहाँसम्म आइपुगे, कतै केही सुराग पाएर आएका त होइनन् भन्ने कुराले सबैको मनमा उथलपुथल मचिरहेको बेलामा गाउँलेहरूले चाहिँ श्रुति र सिर्जना यहाँसम्म आए भनिसकेपछि केही न केही सुराग पाएर आएकै हुन्, अब शक्तिका गुन्डाहरू पनि यहाँ आउन सक्छन्, त्यही भएर अब हामी यो गाउँ छोडेर अन्तै गएर बस्नुपर्छ, अब यहाँ हामी बस्नुहुन्न, यहाँ बस्यौँ भने हाम्रो जित कुनै पनि हालतमा हुँदैन, शक्तिले जित्छ भनेर गाउँलेहरू यसरी आफ्नो तर्क वितर्क पोखिरहेका थिए, जाउँ यो ठाउँै छोडेर जाउँ भनिरहेका थिए। तर रामले अह, हामी यहाँबाट कतै पनि जाँदैनौँ, यहाँ एकदमै सुरक्षित छ, मैले अरू नै केही कुरा योजना बनाइसकेको छु जुन कुरा तपाईँलाई थाहा छैन भन्दै रमेश दाईलाई अब बाइचान्स शक्तिका गुन्डाहरू यहाँ आए भने तपाईँहरूले प्लान बी अपनाउँदा हुन्छ दाई भनेर आदेश दिएर गएका छन्। रमेश दाईले पनि प्लान बीले हामीलाई शक्तिका गुन्डाबाट सुरक्षित बनाउँछ भनेर गाउँलेहरूलाई सान्त्वना दिइरहेको बेलामा उता श्रुतिको मनमा ती मान्छेहरू मैले चिनिरहेकै मान्छे हुन्, चिर परिचित आँखाहरू हुन्, ती ठ्याक्कै को हुन् भन्ने कुरा मैले ठम्याउन सकिनँ भनेर उनले आकलन गरिरहेकी थिइन्। कति तिनीहरू हाम्रा गाउँले त होइनन् पनि भनेकी थिइन्। तर चम्पा र सृजनाले चाहिँ कसरी हुन सक्छ ती गाउँलेहरूलाई त हाम्रै हातले आगो लगाएर मारेको होइन भन्दाखेरि गाउँलेहरू मरेका हुन् कि होइनन् भन्ने कुरा हामीले त्यो छाप्रोमा गएर छानबिन गर्नुपर्छ भनेर त्यो जलेको ठाउँमा आएर उनीहरू खोज तलास गर्दाखेरि त्यहाँ रामले खनेको सुरुङ भेट्टाउँछन्। त्यसपछि त पक्कै पनि यही खाल्टोबाट रामेले गाउँलेहरूलाई भगाएको हो, गाउँलेहरू मरेका छैनन् भनेर शक्तिसम्म यो कुरा पुग्छ। अझ बिक्कीले त मैले भनेकै थिएँ नि तपाईँहरूलाई, रामे मौन बस्ने खाले मान्छे नै होइन भनेर त्यसले मौन बसेको जस्तो गर्दै हामी भित्रभित्रै यस्तो विधि षड्यन्त्रहरू रचेको रहेछ, त्यो रामेले नै गाउँलेहरूलाई बचाएर लगेको छ भन्छन्। अनि शक्तिले पनि तैँले ठिकै भनिस्, रामेले गाउँलेहरूलाई यहाँबाट त भगाइसकेको छ, गाउँलेहरू मरेका छैनन्, तर कहाँ छन् त गाउँलेहरू भन्दा त्यो जङ्गली मान्छे आएका कुरा श्रुतिले सुनाउँछिन्। अनि त्यसपछि त त्यसो भए एकचोटि गएर हेरौँ, पक्कै ती मान्छेहरू गाउँलेहरू हुन् कि होइनन् भनेर हामीले विचार गर्नुपर्छ, फेरि धेरै ढिलो हुनसक्छ, अहिले नै गइहालौँ भनेर सबै भरौटेहरूलाई लिएर श्रुति सिर्जना शक्तिहरू त्यहीँ पुग्छन्। चतुरीले थाहा पाएर गाउँलेहरूलाई पहिल्यै सूचित गरिदिएका थिए। गाउँलेहरू त आफू बसेको छाप्राभित्र पनि सुरुङ रहेछ, त्यो सुरुङबाट भित्र जान्छन्। रामले भनेको प्लान बी त त्यही पो हुँदो रहेछ। त्यहाँ गइसकेपछि त्यहाँको अवस्था देख्दाखेरि अह तिनीहरू गाउँले होइनन्, तिनीहरू त घुमन्ते जाति हुन् भनेर शक्तिले भनिदिन्छन्। घुमन्ते जातिले यसरी झन्डा गाडेर जान्छन् भन्ने कुरा सुनेको थिएँ भन्दै धन्न तिमीहरू बाँचेछौ, त्यस्ता मान्छेहरूले त भाला घोपेर मारिदिन्थे, तिमीहरूलाई कानुन लाग्दैन, तिनीहरू भए ठाउँमा तिमीहरू आयौ, त्यही भएर नै अब हामीलाई यहाँ सुरक्षा छैन भनेर उनीहरू बसाइ सरेर गएका हुन्, तिनीहरू गाउँले होइनन् भनेर शक्तिले सबैजनाले फर्काएर लगिसकेपछि गाउँलेहरू फेरि चतुरेको इसारापछि बाहिर निस्किन्छन् र फेरि पहिलाको जस्तै मिलेर बस्छन्। अब यति भएपछि चाहिँ शक्तिका गुन्डाहरू फेरि आउँदैनन् भन्छन्। यता घरमा आइसकेपछि श्रुति र सिर्जनाले रामसँग गाउँलेहरू मरेकै हुन् भनेर प्रश्न गर्दा रामले साँच्चै मरेका हुन्, गाउँलेहरू आगोले चिच्याएर तडपी तडपी मरेको त तिमीहरूले नि त थाहा पाएका थियौ नि भन्दाखेरि तँ चाहिँ कसरी बाँचेको रे भन्छन्। अनि म त त्यो भित्तो भत्काएर बाँचेको नि भन्दाखेरि के को भित्तो भत्काएर बाँचेको भन्छस्, सुरुङबाट भागेर बाँचेको भन्न, तैँले गाउँलेहरूलाई पनि त्यहीँबाट भगाएको छस् भाइ, तैँले हामीसँग खेल खेलेको रहेछस् भनेर यस्तै कुरा गर्दा रामले तिनीहरूलाई त्यो सुरुङमा लिएर जान्छन्। त्यहाँ गाउँलेहरूको फोटो थियो, माला लगाइएको थियो, दियो बालिएको थियो। अनि रामले चाहिँ झाँक्रीले भनेअनुसार मैले आत्मा गाड्नको लागि यो खाल्टो खनेको थिएँ, त्यत्रा जना त्यसरी जलेर आथु आथु गर्दै अकालमा मरेका थिए, उनीहरूको आत्माले शान्ति पाउँदैन भनेका कारणले मैले यो सबै गरेको हो भन्दा श्रुति र सिर्जनाले मानिरहेकै थिएनन्। होइन तैँले हामीलाई डर देखाउन यो सबै गरेको होस् भन्दा ल तिमीहरूले विश्वास गर्दैनौ भने ठिकै छ भनेर त्यो फोटो निकालेर बाहिर आउँछन्। अनि मैले गाडेको आत्मालाई तिमीहरूले झिक्न बाध्य बनायो, यहाँ मात्रै होइन मैले अर्को ठाउँमा पनि आत्माहरूको फोटो राखेको छु भनेर त्यहाँ लिएर जान्छन्। अनि त्यहाँ त आत्मा गाड्न राखेको, यहाँ चाहिँ किन राखेको भनेर सोद्धा गाडेर मात्रै हुँदैन, आत्मालाई निस्किएर जाने बाटो चाहिन्छ अरे झाँक्रीले भनेकै भएर मैले त्यो सुरुङबाट यहाँसम्म आइपुग्नको लागि 300 मिटर लामो सुरुङ खनेको थिएँ। अब यहाँबाट आत्माहरू निस्किएर जङ्गलतिर जान्छन् भन्दाखेरि त उनीहरूले त्यो कुरा पताउँदैनन्। तर रामले तिमीहरूले मैले गाडेको आत्मालाई बाहिर निस्किन र भड्किन बाध्य बनाएका छौ, अब तिमीहरू कसैलाई पनि राम्रो हुँदैन, तिमीहरूको दुःखको दिन सुरु भइसके भनेर रामले उनीहरूलाई डर देखाउँछन्। अब भनेपछि रामले चाहिँ नयाँ नयाँ तरिकाले यिनीहरूको सातो खाने विचार गरेका छन् है। अनि त्यसपछि त अब उता त्यो रामेले गाउँलेहरूलाई कहाँ राखेको छ भनेर शक्तिको सबैजनाहरूले चासो देखाइरहेको बेलामा श्रुति र सिर्जना पुगेर रामले आत्मा गाडेका कुरा, त्यो सुरुङका कुरा सुनाइदिएपछि ल अब त 100% पक्का भयो कि रामेले त्यो सुरुङबाट गाउँलेहरूलाई भगाएको भनेर, तर त्यसले गाउँलेहरूलाई कहाँ राखेको छ त भन्छन्। चम्पाले खोज्नतिर लागौँ भन्दाखेरि अह अब हामीले खोजेर भेट्टाइँदैन, तर त्यो रामेको पिछा गऱ्यो भने पक्का भेट्टाइन्छ भनेर त श्रुति, सिर्जना र चम्पा तिनैजनालाई रामलाई निगरानी गर्नका लागि पठाउँछन्। त्यसले कहाँ जान्छ, के गर्छ, कसो गर्छ, एकदमै चियो चर्चो गर्नु भनेर पठाइसकेपछि तिनीहरू त्यही सुरुङबाटै घरसम्म आउँछन् र कहिले खनेको होला त, हामीले त केही पत्तो पाएनौँ, रात दिनै हामी त्यहीसँग हुँदा हुँदै पनि यसले कहिले चाहिँ यो सबै गरेको होला, एक्लैले त यो सबै गर्न सकेको छैन होला भनेर यस्तै कुरा गर्दा चम्पाले चाहिँ के थाहा हामी आउँछौँ भन्ने थाहा पाएर त्यसले पहिल्यै 2-4 महिना अगाडि नै यो सबै गरेको हो कि भन्छन्। अनि के भूतप्रेत भन्ने कुरा हुन्छ र ए आत्मा भन्ने कुरा हुन्छ, मलाई त एकदमै डर लाग्छ भन्दा श्रुतिले चाहिँ केही डर मान्नु पर्दैन, केही पनि हुँदैन भन्दै थिइन्। राम आएर तिमीहरू अझै पनि त्यही छौ, तिमीहरूका दुःखका दिन सुरु भइसके है, अब नराम्रो हुने कुराको मैले सङ्केत पाइसकेको छु। अघि भर्खरै म जङ्गलतिरबाट आउँदाखेरि शङ्ख बजेको आवाज आयो, मेरो अगाडिबाट केही सेतो गएको कुरा मैले सुने, यी सबै कुरा भयो, मेरो ज्यान थरर कामेको छ। अनि फेरि 2 घन्टा अगाडिदेखि मेरो आँखा फरफराएको फरफराइ छ। मेरो आँखा फरफराउनु भनेको आफूभन्दा ठुलोलाई हानि नोक्सानी हुनु हो, विचार गराओ, तिमीहरूको ज्यान धरापमा छ भनेर उनीहरूलाई डर देखाउँछन्। नभन्दै राति त श्रुति दिदी, सृजना दिदी भन्दै कसैले बोलाएको आवाज आएर उनीहरू बाहिर आएका थिए। यो आवाज त कमलाको थियो। कमला अनि गाउँलेहरू चाहिँ यस्तो अवतारमा आएका रहेछन्। अस्ति नै हामीले भिडियोमा देखेका थियौँ नि त, सबै गाउँलेहरू भूतको गेटअपमा छन्। अनि अब चाहिँ यस्तो गरेर सबैजनाले शक्ति, श्रुति, सृजना अनि चम्पाहरूको खेल खतम पार्ने रहेछन् भनेका थियौँ नि, नभन्दै हो रहेछ। अनि त्यसपछि त उनीहरू कसैको आवाज आएर बाहिर आएका थिए, किन मार्यौ मलाई, अब तिमीहरूलाई पनि मैले छोड्दिनँ भनेर कमला त्यस्तो अवतारमा बोलेर हाँसिरहेकी थिइन्। डराएर जान लाग्दा ढोकामा रमेश दाई आउँछन्, यतापट्टिबाट चतुरी आउँछन्, गर्दै गर्दै त एकपछि अर्को एकपछि अर्को गरेर गाउँलेहरू त्यहाँ आइपुग्छन्। अझ भएन भनेर उता खाल्टोतिरबाट पनि एक दुईजना निस्किएर आउँछन्। अनि यसरी सबैजना उनीहरूको नजिक भएर गाउँलेहरूले उनीहरूलाई डराउन दिन्छन् र पछि चाहिँ बोकेरै लिएर जान लागेका थिए। अब चाहिँ मेरो विचारमा यो श्रुति, सिर्जना र चम्पालाई गाउँलेहरू सबैजना मिलेर जङ्गलतिरै लिएर जान्छन् होला के। जे भए पनि अब यिनीहरूको सातो चाहिँ खानु पर्यो नि त। अब यदि यिनीहरू डराएनन् भने त फेरि गाउँलेहरू जिउँदैछन् भनेर खोज तलास गर्न थाल्छन्, भूतप्रेत केही पनि हुँदैन भन्न थाल्छन्, रामको खेलमा नराम्रो असर पर्न थाल्छ। अब यसरी नै यिनीहरूलाई डराइसकेपछि चाहिँ यिनीहरू गएर पक्कै पनि शक्तिहरूको अगाडि भन्नेछन्। अनि फेरि रामले गाउँलेहरूलाई त्यहीँ पनि लगेर शक्ति, बिक्की अनि ती गुन्डाहरूको पनि यसरी नै सातो खाइदिन्छन् भन्ने कुरा चाहिँ ल पक्का यकिन भयो है। जे होस्, राम र रामका गाउँलेहरूले बनाएको योजना एकदमै राम्रो छ। अब रामको यो प्लान बीले चाहिँ जतिभन्दा छिटो शक्तिको खेल खत्तम पार्नै पर्यो। शक्तिलाई पनि अब यो राम र रामका गाउँलेहरूको नाम लिने बित्तिकै थरथर्ती काम्ने, सातो पुत्लो जाने बनाएर यो गाउँबाट खेद्नु पर्यो। अनि त्यसपछि राम, कमला, मुना अनि गाउँलेहरू सबैजना मिलेर गाउँमा फर्किनुपर्छ र यो श्रुति र सिर्जनालाई पनि एकदमै ठुलो सजाय दिनुपर्छ भन्ने चाहिँ को कोलाई लागेको छ त? रामले गरेका यी कामहरू देखेर तपाईँहरू कतिको खुसी हुनुहुन्छ? अब रामले छिटो ती गुन्डाहरूको खेल खत्तम पार्नुपर्छ भन्ने को कोलाई लागेको छ त? ल फटाफट कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै अब आउने बुहारी भाग कतिको एक्साइटेड होला त, अनि त्यो हेर्नका लागि तपाईँहरू कतिको आतुर हुनुहुन्छ? बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ अनि रामका यी योजनाहरूले तपाईँहरूको मन कतिको जितिरहेको छ त? यी सबै कुराहरू पनि कमेन्टमा भन्न नबिर्सनुहोला।